Welcome back to my new vlog. आजको भिडियो चाहिँ सुरु भइसकेको छ।
चिनी अगाडि। चिनी कहाँ नाम ल्याइदियो छैन गाडी।
किन काम त गर्नै पर्यो।
त्यो लपलपै र सपसपेको अर्थ आएको यस राजा छोराले फोटो हेरेर उत्तानी पार्यो।
Hello guys, welcome back to my new vlog. आजको भिडियो चाहिँ सुरु भइसकेको छ। अनि के छ, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। अनि आजको भिडियो चाहिँ अलग्गै किसिमको अलग्गै टाइपको हुन गइरहेको छ। अनि म चाहिँ बिहान बिहानै उठेर अब हिँडिसकेको छु कि म चाहिँ आज एकजना हजुरआमा बित्नु भएको रहेछ, अनि त्यहाँ कुना हेर्न जाँदैछु। अनि यहाँ चाहिँ वाल उठाइरहेको रहेछ त्यतातिर बाटोमा। अनि यहाँबाट चलाइरह मिसिनहरू, ए यहाँ वाल उठाइरह। बिहान बिहानै धेरै चिसो छ, अनि चिसोमा नि अब के गर्ने, काम त गर्नै पर्यो। चिसो जाडो तातो केही भन्नु भएन। अनि बाटो चाहिँ यहाँ चाहिँ यति फराकिलो बनाएको छ, यति फराकिलो, पुरा ठुलै भयो, डबल टेबल रोड जस्तै। यहाँ छ्याङ्गै देखिन्छ बाहिरसम्म ठुलै बनाएको छ। यता फेदीतिर सबै ठाउँ बनाएको छ, दामी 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 नै बनाएको, पुरा साफ गरेछ। सोर्दै सोर्दै गयो। एक दुई वर्षपछि चाहिँ यहाँ पिच हुन्छ होला। त्यो अगाडि अटो बुधे चाहिँ आहन, बुधे अगाडि कलर बुधे बुधे के लिएर बल्ल बल्ल नुङ्री परेर
चिनी अगाडि। चिनी
किन उल्किन जान्छ त? आङ खस्यो चिनेर नामलाल बोकेर लिनुपर्छ घर।
कहाँ नाम ल्याइदियो छैन गाडी।
किन
नाम छैन ल्याइन्छन्
कसको हो र?
त्यसै
खै सही जेठा
दोकानमा थियो।
काम लगाइदिएर दोकानमा बस्छन्। मुई पुऱ्याइदिने हो कि तिमीले घरसम्म ल्याइदिने हो?
कसले?
तिमीले?
होइन, मैले त त्यो पोखरासम्म लैदिने।
हो र?
कहाँबाट आउनु है?
म त घरबाट आएँ, माथितिर जाने हो, काम छ।
कता? जान पऱ्यो भेट्न 15-16 दिनका दिन बुढो चाहिँ लौरो टेकेर बाउ चाहिँ चलन के थियो भन्नुहुन्छ भने तपाईँ हामीले केटोकेटी हेर्ने भन्ने चलन अथवा बाउले हेर्ने भन्ने चलन थियो। त्यो लपलपै र सपसपेको अर्थ आएको यसले राजा छोराले फोटो हेरेर बिहा गर्छ। मन्तरीहरूले सर्लक्क जाने, राम्रा राम्रा केटीहरूको फोटो खिच्ने, फोटो खिचेर ल्याएर लगेर राजकुमार सुत्ने कोठामा लगेर यसरी घोप्टो पारेर राखिदिने, सबै फोटा घोप्टा पारेर 20-30वटा फोटा चाहिँ अब जति फोटा बोटुन्छ त्यस्तो घोप्टो पारेर निकालेर राखिदिएर ढोकाबाट मन्तरी बाहिर निक्लेपछि राजकुमार जाने। राजकुमार गएपछि उसले फर्लक्क हेऱ्यो, झ्याप्प पार्यो, मेसैसित फर्लक्क हेऱ्यो, झ्याप्प पार्यो, मेसैसित झ्याप्प हेऱ्यो, फर्लक्क पार्यो। अब जौनो उत्तानी पार्यो त्यसलाई बिहा गर्नुपर्ने। राखेका मन्तरीले जस्तो राखेर आयो ऊ राजकुमार फेरि त्यस्तै छोडेर गयो भने तिनी बिटालु हुने, घोप्टाको घोप्टा भयो भने अब मन पराएन भने तिनी बिटुला भयो, फेरि अर्को ठाउँ जानु पर्यो। त्यो गर्दै फोटो खिच्दै खिच्दै बुढा एउटी गरिबी बाउले 24 घन्टा गणिका र कनिका भन्ने अवस्थामा, गणिका र कनिका भन्ने अवस्थामा बाबुआमाले पालेर हुर्केकी चेली असाध्यै राम्री थिइन्। यो फोटा खिचेर त्यो राम्री भए मध्ये खिचेर लगेर भोकाउने बेलामा गयो हेऱ्यो, राजाले राम्रो भयो भएर राजकुमारले त्यही चाहिँ सिस्नो खाने छोरी भनौँ गणिके र कनिकी छोरी यिनलाई चाहिँ उत्तानो पारिदियो। अब ल्यायो गयो राजकुमारले बिहा गरेपछि राजकुमार रानी हुने भन्यो बिचरो। अब गरिब बाउले पनि छोरी थिइन्, बिहा गरे अब के त्यो धन सम्पत्ति राजालाई कुरो भएन। अब त्यहाँ गएपछि त अब विभिन्न भेराइटी खाने कुराकानी चल्यो। तर अब त्यो लप लपेर सप सप सिस्नो खान त कहीँबाट पनि आएन हजुर। सिस्नो जति त्यो खाएको कुरा उसलाई खाम खाम भयो। तल तलले पनि अब चाहिँ उसलाई सताएर बुढोलाई भन्यो, महाराज लप लपेर सबै खाएँ, लप लपेर सब सबै खान पाइनँ भन्छ। महाराज सबै खाएँ, लप लपेर सब सबै खान पाइनँ, कहाँ खान पाउँछु? त्यो लपेर सप सपे, मेरा घर नभएको कुरो कहाँ छ, तिमीलाई यो लप लपेर सप सपे भनेर सोद्धाखेरि ऊ हो कि ऊ हो कि खोजेर खोजेर खुवाउँदा पनि भएन, कहाँ छ त यो लप लपेर सप, माइत गए खान पाइन्छ भने मेरो राज्यमा ननिक्लेको यसका माइतमा के निक्लिनु रहेछ त? हो, अब राजा त चक्करै परेन। चक्करै राजा कोही ल तिमी माइत हुन्छ लौ खाऊ, खानेकुरा खाने मन लाग्यो खानु पर्छ भनेर स्वास्नीलाई त भन्यो। तर मन्तरीलाई सूक्ष्म रूपले के खाने रहेछ त मेरी बुढीले, मेरी बुढीले थाहा हुनुहुन्न। त्यहाँ प्याक मिला भनेर चाहिँ यहाँबाट हिँड्नुभन्दा पहिल्यै उसले पाले पहरा चाहिँ ट्याक्क पारेर राखेको छ। रानी चाहिँ एउटा भरियासित चाहिँ जान्छन्। जान बित्तिकै त पाटा गुनानु छप छपाउन पठाएको चनकियो साग भनेको छ मन्त्रीले सिस्नोलाई। त्यही टपाटप चनकियो साग ल्याएर पकाउँदैछन् र कसरी खाने रहेछन् त भनेर अब खाएको नि रिपोर्ट त बुझाउनु पर्यो। चनकियो सागमा तिहार त भएन नि राजालाई त। सूक्ष्म रूपले हेर्दा त खतखतै यता हाल्दा उता दुग्ने एउटा भाँडोमा थियो पातो पातोमा उता उता बोक्छ उतै चाड्छिन्, यता बोक्छ यतै चाड्छिन्, पाँचवटी औँलाले खाइने जुन जान्छ अब चुन दिएन। उसले खुब हेऱ्यो त्यो खाने मन्त्रीले हेऱ्यो हेऱ्यो हो यसो पो रहेछ त्यो चाहिँ लप लपेर सब सबै भनेर रानी फर्केर जानुभन्दा पहिले मन्त्रीले गएर बिन्ती गर्यो, महाराज महारानीले त चनखीको साग रहेछ हजुर, भाँडो बामुन रहन्छ चाहिँ पेत्लोमा बग्नेलाई पाँचवटै औँलाले प्रत्येक औँला उठाउँदै चाट्दै एकैचोटि होइन सरकार, प्रत्येक औँला यो औँलो ट्याप यो औँलो ट्याप यो औँलो ट्याप जता जता जान्छ त्यसरी चनखियो साग रहेछ सरकार भनेर चाहिँ भन्थ्यो अरे। चनखियो सागको अर्थ यो हो सिस्नो। अब यो सिस्नोलाई त अहिले त जुम्लातिर डोल्पामा त औँसै लाउँछन् रे।
फाइनली म चाहिँ कुना हेरेर नि फर्किसकेँ। कुना सुना हेरियो। अहिले अब म घरतिर फर्किँदैछु। अनि के गर्नु अनि झर्नु पर्यो। यस्तो छ नजरा, नजरा यस्तो छ कि अनि ओह्रालो झर्नुपर्छ। म चाहिँ के गर्नु झर्नु पर्यो। त्यो चाहिँ मुढा काटेको रहेछ नि यत्रो। घर चाहिँ यहाँ एउटै छ कि वरिपरि कतै घर छैन। यहाँ चाहिँ एउटा घर मात्र छ, वरिपरि जङ्गल अब यस्तो छ, एउटै घर छ, वरिपरि कतै छैन। एक्लो घर भए पनि ठिकै छ। म चाहिँ हन नानी सुताउने ढुङ्गामा आइसकेँ। यो चाहिँ यस्तो रहेछ, यस्तो सल्लाह घारी घारी छ। यहाँ चाहिँ तल चाहिँ खोलो छ, खोलो तल देखिन्छ। यहाँबाट लोटियो भने फेरि सिधै खोलामा पुगिन्छ। बहुत भिड छ यहाँ चाहिँ। म चाहिँ अलि यताबाट खिचिरहेको छु। यता यस्तो यस्तो छ, ठिकै छ, राम्रो छ। यहाँ चाहिँ पिकनिक खाने जस्तो ठाउँ छ यहाँ चाहिँ। त्यहाँनिर नि यस्तै तल तल सल्लाहघारी दामी छ। त्यहाँ चाहिँ पिकनिक खाने बस्ने गर्ने जस्तो नि छ। अनि खान्छन् पनि कोही आएर यहाँ पिकनिक चाहिँ। त्यही यस्तो नजारा देख्नेको मिल्छ। पारेन मुढा काटिराखन् पारेन लिसिन गुवा गुवा पारिरहेको छन्। नानी सुताउने ढुङ्गो भनेको चाहिँ यही धेरै ठुलो छ। अनि मान्छेले चाहिँ नानी सुताउने ढुङ्गो भनेर फेरि त्यही नामै यहीँको नामै राखेको छ। यो बाटो चाहिँ होइन यस्तो परोमा खन्यो भने कि यति परो छ, सब परै परो, यहाँदेखि परसम्म परै परो छ। अनि उँधो चाहिँ बहुत भिड छ, बहुत। यहाँबाट गइयो भने सिधै खोलामा हो, त्यतै चाहिँ नि। अनि बहुत भिड छ। पहिला पहिला अलि सानो सानो हुँदा यो बाटो हिँड्दा चाहिँ हामी यस्तो ढिका ढिका हिँडिन्थेन। ढिकामा गए पनि यत्तिकै हेर्दा बित्तिकै आँखा रिगाउँथ्यो। अहिले चाहिँ त्यस्तो हुँदैन।
तर पहिला त्यस्तो हुन्थ्यो। खोला तल तल यत्रो देखिन्छ खोला चाहिँ। यहाँ चाहिँ फेरि एउटा म चिज देखाउँछु। यहाँ चाहिँ एउटा यस्तो छ, अलिअलि यहाँ सब सुक्खा छ, यताउति धुलो धुलो छ। यहाँ चाहिँ शीत जस्तै पानी परे जस्तो छ यहाँ चाहिँ। अनि यहाँ यत्न कत्न दुलाबाट तल खोला तिन एउटा दुलो छ र त्यही खोलाको बाफ चाहिँ यहीँ आउँछ अरे सिधै, त्यो भन्ने कुरो गर्छन्, सायद होला, मलाई हो जस्तो लाग्छ। तलको बिहान बिहान यो दुलाटो चाहिँ बाफ निस्किन्छ। यही तल खोलाबाट कतना त चर्च छ कि के छ भन्दै थिए।